पूर्व राजा ज्ञानेन्द्र शाहले बिहिबार देशवासीका नाममा भिडियो सन्देश जारी गरे। सन्दर्भ 303औं पृथ्वी जयन्तीको शुभकामना केन्द्रित थियो, तर 11.5 मिनटको भिडियो सन्देशमा उनले सबै भाषामा गणतन्त्रलाई गाली र राजनीतिक दलप्रतिको तीव्र असन्तुष्टि पोखेका छन्। पूर्ण प्रजातन्त्र नेपाली जनताको सपनामा सीमित रहेको टिप्पणी गर्दै स्वतन्त्रता र आवधिक निर्वाचनलाई मात्रै प्रजातन्त्र मान्न नसकिने प्रष्टीकरण दिएका छन्। दिन प्रतिदिन भू राजनीति जोखिमपूर्ण र जटिल बन्दै गएको भन्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले सान्दर्भिक भएको उल्लेख गरेका छन्। नेपाल कसैको रणमैदान नभएको तर अहिले सुनको कमण्डलु थापेर सहयोगको भेग माग्नु परेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका छन्। पछिल्लो राजनैतिक परिदृश्यमाथि असन्तुष्ट पूर्व राजा शाहले फेरि एकपटक दलहरू असफल भएको करार गर्न उत्रिएका छन्।
केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र हामी पूर्ण प्रजातन्त्र मान्न सक्दछौँ।
पूर्व राजा शाहको यो भिडियो सन्देशलाई लिएर अहिले विभिन्न ढंगले टीका टिप्पणी भइरहेको छ। यद्यपि यस्ता भिडियो सन्देशमा दलहरूको आलोचना गरिनु नयाँ भने होइन। कहिले चाडपर्व त कहिले जयन्ती वा सार्वजनिक समारोहमा सहभागी भएर जनतासँग जोडिने पूर्व राजाका प्रयासहरू सामान्य प्राय बनेका छन्। समय समयमा देश दौडाहा गर्ने पूर्व राजाको प्राथमिकतामा पछिल्लो समय विदेश दौडाहाको श्रृङ्खला समेत प्राथमिकतामा पर्दै आएको छ। केही समय अघि उनले छिमेकी मुलुक भुटानको भ्रमण गरेका थिए। विमानस्थलमै रेड कार्पेट बिछ्याउनेदेखि अघोषित रूपमा राजकीय सम्मानका साथ भुटान भ्रमण गरेका शाह हालै सुटुक्क भारत पुगेर फर्केका हुन्। अघिल्लो साता भारतको लखनऊ पुगेका शाहले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग भेट गरेका थिए। यसपछि स्वदेश फर्किन साथ पूर्व राजा ज्ञानेन्द्रले भिडियो सन्देश मार्फत जनतासँग जोडिने प्रयास गरेका छन्। आफू सक्रिय भएको देखाएर राजावादीहरूलाई उक्साउने उनको प्रयास निरन्तर चल्दै आएको छ। राजसंस्थाको विरासत धान्ने धङधङ्गीसहित राजनीतिको रोटी सेक्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सदनमा जम्मा 14 सिट छ। यद्यपि आफ्नो विरासत धान्ने धङधङ्गी पूर्व राजामा पनि समय समयमा प्रकट हुने गरेको छ। राजावादी एवं राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, कमल थापादेखि दुर्गा प्रसाईसम्मको हुल देखेर उनी हौसिँदै आएका छन्। यता पूर्व राजाको सक्रियताले राजावादीहरू हौसिने नै भए। अहिले पूर्व राजाको सक्रियताले हुन सक्छ विभिन्न कालखण्डमा टुक्रिएका राजावादीहरू मिलनको साइतो जुराउन जुटेका छन्। राजेन्द्र लिङ्गदेन र कमल थापा एकताको हल्ला पिटिरहेका छन्। यसै गरी केही दिन अघि मात्र एमालेबाट निष्कासित भीम रावललाई समेत आफ्नो कित्तामा तान्ने तयारीमा उनीहरू लागेको हल्ला राजनैतिक वृत्तमा छ। राष्ट्रवादी शक्तिसँग जोडिन सक्ने, एकता गर्न सक्ने सूत्रसहित राजनैतिक रूपमा अघि बढेका रावल मातृभूमि जागरण अभियानमा जुटेका छन्। यद्यपि राजनैतिक रूपमा पृथ्वीनारायण शाहको विचार आत्मसात गरे पनि पूर्व राजा वा राजावादीहरू रावलको रोजाइमा परिहाल्ने अवस्था भने कमजोर देखिन्छ।
मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुचक्रलाई हामी सब एकजना भएर तोडौँ।
ठूला राजनैतिक दलहरू नसुध्रिने प्रवृत्ति, वैकल्पिक धार बन्ने होडबाजीमा लागेका दलहरूको हविगतले जनतामा छाएको चरम राजनैतिक वितृष्णाका कारण पूर्व राजा शाहको सक्रियतामा मलजल मिलेको छ। ठूला राजनैतिक दलहरूको राजनैतिक रवैया परिवर्तन हुन नसक्दा जनतामा मौजुदा व्यवस्था र दलप्रतिको वितृष्णा बढ्दो छ भने अर्कोतिर पूर्व राजावादीहरूको सक्रियता मात्र बढेको छैन कि एक ढिक्का हुने संकेत समेत देखाइरहेका छन्। यसबाहेक वैकल्पिक धार भनिएका रवि लामिछाने, सीके राउतदेखि सबै आआफ्नो घेराभित्र हराउँदा उनीहरू हौसिएको बुझ्न कठिन छैन।
केही दलहरूले गरे होला, कुनै अरू कारणहरू त्यहाँ होलान्, तर आम नेपाली जनता योसँग जोडिँदैन। योमा नेपाली जनतालाई गौरव छ। जुन राजतन्त्रले यो देश बनायो त्यो राजतन्त्रको विरुद्धमा नेपाली जनताले केही पनि गरेका छैन।
राजाले बनाएको देश धेरै राजाहरूले बिगारे भन्ने भाष्य सामान्य बनेको छ। राजनीति प्रेरित गतिविधिमा पूर्व राजा शाहको गतिविधि पनि नयाँ होइन। उनी निरन्तर सक्रिय छन्, तर राजा फर्काई छाड्ने हुटुटीसहित बेला बेला सक्रियता देखाउने राजावादीहरूको एकताको प्रयास र गतिविधिमाथिको चासो स्वाभाविक मान्न सकिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।